बेग्लै ठाउँमा हुन्छ, यस्तो ठाउँमा रहेछ घर है। अब यो ठाउँको धुम्लामा राम्रो ठाउँमा होला यस्तो रहेछ।
भनेको झन् यो माथिबाट गाग्री पल्ट्यो भने त सिधै तल खोलामा
है। आमा
हो नि।
त्यही भएर
गाडी नबोकी हिँडेको हामी कि सरेपछि हिँडिएछ तर के अप्ठ्यारो छ।
बाटो ब्लक भयो है हामीलाई।
तर यो खुल्छ लाग्ला जस्तो लाग्दैन।
एकैचोटिमा
कति बेला लाग्छ? कति बेला लाग्छ?
होइन, तलको सबै फाल्नु पर्दैन, 5 मिनटमा 10 मिनट।
ए भइहाल्छ, हुन्छ। हेलो, नमस्ते।
भाइरल होला नि दिदी हामी पनि।
नमस्ते।
नमस्ते दिदी।
त्यही त जुम्लाबाङ होइन त, हामी यहाँ जुम्लाबाङ पुगेर आएको नि त भाइहरू।
हजुर, जुम्लाबाङ गोठबाङ, जुम्लाबाङको गोठबाङ, गोठबाङ यो ठाउँको नाम चाहिँ।
के कोटबाङ
भिडियो लभरम
के भन्नुभयो? जुम्लाबाङको?
यो गोठबाङ यो ठाउँको नाम के ठाउँको नाम भने
पिसी भिडियो लभरम
ए गोठगाम,
हजुर, गोठबाङ, गोठबाङ।
भिडियो लभरम।
गोठबाङ। तपाईँको नाम के हो
मेरो पवन मल्ल।
तपाईँ?
मेरो नाम प्रदीप तामाङ दिदी।
अनि खोइ भाइको नाम चाहिँ कति के हो नाम?
जीवन हो, जीवन हो मेरो भाइ।
हजुर,
जीवन तामाङ हो।
जीवन तामाङ। काम धमाधम भइरहेछ हेर्नुहोस् त है। पारी बाटो हिँड्दाखेरि यो कहाँ के आइपर्छ थाहा नहुने रहेछ। भक्का भक रोड निर्माण हुँदै रहेछ।
नलघाट बडीघाट।
शरण भाइ अब अलिकति हटायो भने त हुन्छ होला नि है।
हुन्छ हुन्छ।
अँ फुटाउनु खोजेको
छोडिदिनुहोस्।
आमा खतरा।
यता चोट लाग्ला।
ओ लु भयो भाइ, धेर मेहनत नगरौँ
ढुङ्गा चाहिँ सजिलै फुट्दो रहेछ अरे।
है। ढुङ्गा कहाँ दिएको होला भाइ?
यहीँदेखि माथि।
ए आफ्नो बाटो काट्नुलाई सजिलो हुन्छ भनेर फुटाउनु थाल्नु भएको भाइ है।
हजुर,
हजुर, यो चाहिँ के एडिबीले कि कसले बनाएको भन्नुभएको रोड?
एडिबीले भनेर एडिबी, अनि ठेक्का चाहिँ अर्को होला होइन?
ए त्यही अरू कम्पनी होला।
हजुर, कम्पनी यो पिस भनेर।
अँ
यहाँसम्म चाहिँ पिस जुन त्यो उसम्म पिस है, गाउँको लागि चाहिँ पहिलो प्राथमिकता होइन?
हजुर, यो माथिसम्म यो चाहिँ। हजुर हजुर, यो राङ्सीको लागि प्राथमिकता।
ए राङ्सीको लागि।
हजुर हजुर,
ए
राङ्सी चाहिँ कता हो?
यो पुठा भनेको हो म्याडम, पुठा उत्तर गङ्गा उहाँहरूको।
ए
अब राङ्सी जोड्ने बित्तिकै त के अरे अब रुकुमबाट त किन काँक्रे जानु पर्यो, यहीँबाट हिँड्दा
राङ्सी चाहिँ कता उताबाट जान्छ भाइ? भाइ राङ्सी
हजुर हजुर,
पनि भयो त नि।
चाहिँ कताबाट जान्छ?
यो माथिको यो ढुरी देखिन्छ नि म्याडम, त्योदेखि पल्लोपट्टि ठ्याक्कै राङ्सी।
अँ राङ्सी।
हामी तपाईँहरू अहिले हामी गाडीमा हिँड्ने भने काँक्रीदेखि जान्छौँ।
ए ए ए साँच्ची ऊ भन्थ्यो नि के अरे फिचर के छ भन्थ्यो नि।
अस्ति त्यो त जान्छ भने
युद्ध फिचर भनेको मठमा हो, त्यो 6 नम्बर वार्डमा हो।
अँ त्यही त हो, त्यो त जानु पाइएन 6 नम्बर वार्डमा।
हजुर
युद्ध फिचर सुरुको
अँ
हजुर, त्यहाँ ठुले राई डिएसपीलाई कब्जा गरेको ठाउँ हो कि त्यो
त्यो ठाउँ चाहिँ जानु नपाइने भयो है, हामी गइएन है।
देखिरहेछ त त्यहाँबाट।
ए देख्यो तर त्यहाँ को कसको फिचर छ भनेर चाहिँ।
पारीको। हजुर हजुर, त्यहाँ चाहिँ हाम्रो त्यो गाउँ चाहिँ हाम्रो उपाध्यक्षज्यूको गाउँ हो।
ए अघिको हिजो म्याडमको गाउँ,
हिजोको त्यो केटीको
हजुर, युद्ध फिचर भएको।
ए उहाँको गाउँ हो त्यो चाहिँ।
हजुर
ए कोही खाना पकाउने, कोही ढुङ्गा फुटाउने, कोही गाह्रो लाउने है।
हजुर हजुर,
ठिकै छ, गाउँघर पनि एक प्रकारको रमाइलो छ है, धुलो धुवा हुन्न।
उहाँहरू चाहिँ फेरि यहाँको स्थानीय होइन है, उहाँहरू जाजरकोटबाट आएको।
होइन रहेछ, होइन रहेछ, होइन रहेछ।
खास काम गर्ने मान्छे भन्ने कुरा चाहिँ जो एक ठाउँभन्दा पनि अर्को ठाउँबाट लिएर चाहिँ गराउँदो रहेछन् है प्रायः कम्पनीहरूले।
कम्पनीहरूले त्यो गर्दाको फाइदा के हुन्छ थाहा छ म्याम?
अँ अँ
यहाँकोले आफ्नो युनिटी गर्न सक्छ, काम रोकिदिन सक्छ, उनीहरूलाई नगए जा भन्न नि मिल्यो नि।
अँ हो हो हो
त्यही भएर स्थानीयलाई चाहिँ यस्तो ठेक्का, यो कम्पनी यिनीहरूमा चाहिँ प्रयोग गर्दैनन्।
दिँदैन। हो हो, जस्तो हाइड्रो पावरमा पनि त्यही त हो नि।
सके होइन, जहाँ पनि सकेसम्म उनीहरूको नियत चाहिँ नदिने हुन्छ।
ओहो,
ए खाना चाहिँ आइसक्यो क्या तपाईँहरूको?
खोइ खाना आइसक्यो?
आइसकेछ।
ल, भनेपछि
अब यो हटाएपछि उहाँहरू पनि खाना खाने।
यतिकोमा त चलाउनु सकिन्छ होला नि भाइ, शरण भाइ, शरण भाइ, यतिकोमा त चलाउनु सकिन्छ होला नि यतिकोमा त।
हजुर जान्छ, त्यो एउटा ढुङ्गा मात्र हटाएँ मैले।
ए भइहाल्यो। फिजायो भाइ, फिजायो?
हजुर भयो। अब यो त्यो जुन त्यहाँ अलिअलि
एउटा ढुङ्गा चाहिँ फुटायो कहाँ? हेर्नु त।
त्यो अगाडि अलिअलि छ।
अँ, साह्रो पर्ला नि तपाईँलाई पनि कहिले गर्ने काम।
अब भात खाने बेला भयो होला नि त तपाईँहरूको नि।
ल हेर्नुहोस् है साथीहरू, जुम्लाबाङबाट फर्किँदाको क्रममा बाटोमा बाटो बनाउँदै गरेको स्थिति छ है। र साथीहरू हेर्नुहोस्। ल ल जाउँ जाउँ। ट्राभल गर्नु गाह्रै पर्ने रहेछ है सर।
होइन, हामी त गाह्रै भन्नु पर्यो यसपालि चाहिँ, नभए सररै थियो, सरर पानी
त्यही त सर। भाइ भयो
भयो दिदी, जाने दिदी, बस्नुहोस्।
भयो, अब जाउँ। ल ल ल, ओके भयो।
घिउ तिम्रो जुम्ला खोला पुग्यो नि, भुइँ माथि नै हो,
माथि छ, माथि छ कि छैन?
बारिल छ भन्नुहुन्थ्यो अरे। ए
ल जाउँ जाउँ जाउँ।
ल के हुन लाग्यो भाइहरूको स्पेसियल?
ल
चाय खाम भन्ने कुरा।
चाय हो।
गफ होइन हौ, त्यही खाने मैले त्यस्तो चलन होइन।
जहाँ पानी पाउँछ त्यहीँ पिउनु पर्ने होला होइन?
फेरि खत्रै आउनुभएको छ नि त फेरि यो खिचाइ त
यो त भ्लगमा आउँछ, भ्लगमा तपाईँ
हेर्नुहोस् है, यो कन्सेन्ट लिएर मात्रै भ्लगमा राख्नुपर्छ है
बहिनीको नाम के हो?
मेरो ओम कुमारी राणा।
सर।
नगर है भ्लगहरू जताभावी भ्लग गर्नु नि। अब हाम्रो रिपोर्ट पनि भ्लग होइन,
ल बहिनी है त, आयौँ खायौँ है।
हुन्छ हुन्छ सर, फेरि फेरि आउनु होला।
अब यसो अवसर जुऱ्यो भने आउँला
अनि बहिनी हिजो रिपोर्ट गरेको
हजुर सर, अब आउनु होला।
होइन, अब राम्रो बस्नु होला। अनि तपाईँहरू पनि अलि अगाडि बढ्नु गरेर है त बहिनी।
आमा अब हामी गयौँ है, है बिदा, बाई बाई। आमाको नाम चाहिँ के हो?
मेरो नाम
हजुर आइसी राणा, thank you.
ल बहिनी है, मेरो फोटो खिच्यो एउटा। ओ नानी
हाम्रो अजय सरको घरै हो। ल पर्दैन, हामी भर्खर खाइवरी आएको, पर्दैन हामी एकछिन।
त्यहाँ पर्दैन आमा, पर्दैन,
किवी पायो भयो त।
नपकाउनु नपकाउनु।
अजय सरको घर होइन त। ल यो पनि
मामा
हजुर हजुर।
त्यसपछि माथिल्लो घर।
मामा नमस्कार।
हेलो मामा नमस्कार।
ल मेरो ब्लग यस्तै छ है, के गर्नु अब भर्खर भर्खर बुढेसकालमा थालेको, अनि कहाँबाट आउँछ त नि अब।
आएछ।
ए तल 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 अँ
म निस्किनँ मामा आज, सर म्याडमहरूसँग
हो
बुझ्यो म पुरै आयो ओजा सुन्ने यहाँ त।
वरिपरि खिच्दै हाम्रो अजय सरकोमा। हाई गाइस, म यो ठाउँमा आइपुगेको छु।
हेर्नु त कस्तो स्वाग हेर्नु त, यस्तो गर्दा पो। ल त फेरि गर्नु,
फेरि गर्नुहोस् त।
स्वायो साह्रो। ल त फेरि गर्नु, ल त, ल त छिटो न।
गाइस
ओ कति राम्रो देख्दो रहेछ। ल त छिटो नाइ के पुरै गर्नु पर्यो नि त नि के गाइसमा तपाईँ।
अब भयो, अब के गर्नु, हामी त बुढेसकालमा युट्युब च्यानल खोलेको कहाँबाट हुन्छ त, अब यता पनि देखाउनु पर्यो क्या।
अब बुढेसकालमा युट्युब च्यानल खोलेछ दिदी, बोल्न आउँदैन।
रिताले अनि गर्यो है, अनि इन्दिरा दिदीले, अनि उता सरले, अनि यता हाम्रो अजय सरले गर्यो भने भइहाल्यो नि।
मैले त गरिसकेँ। ल ल ल ल हाई।
ल।
Hi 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 hi.
गाने गान्थे म ठाउँ भएन।
तपाईँले आउँछ होला नि, के अरे अलिअलि आउँछ होला नि।
बिर्सिनु भएन। ल अलिअलि
ल।
खानु।
होइन होइन, यति नै भए पुग्छ।
पुग्छ। बाहिर खानु।
ल।
चौध बाजीपुरमा नि उजा के काका त हो नि तिन बहिनी लिजा छ नि कि त बाँकी।
आमा हामी गएको है अब। नमस्ते बुवा, नमस्ते।
सुन्नु भएन जस्तो। नमस्ते भन्दै हुनुहुन्छ।
नमस्ते।
नमस्ते बा, नमस्ते।
अजय सरको गाउँ घर। आउनु है आउनु।
त्यो ओजलमा परेको भन्नेको त्यो डाइलग हाल्यो भने चाहिँ टिकटकमा फेरि फेमस हुन्छ है।
हो, हामी त्यही लगाइदिनुपर्छ है भाइ, तपाईँ र मेरो चाहिँ।
हामी दुईजनाको युट्युब च्यानल
हामी पनि समर्थन है, सपोर्ट।
ओजेलमा नपर
बरु के घरको सबै बरु खानु बस्नु सबै गरेर फ्रीमा गरेर पुग्छ भने नजिक
तपाईँको घन्टै लाग्छ।
पश्चिम रुकुम हो त चाहिँ।
एक घन्टा लाग्यो।
एक घन्टै लाग्ने।
माथिबाट कि त्यहीँबाट? माथिबाट होला।